राति नसुतेर भए पनि चनाको हुनु पर्यो, उठ्नु पर्यो, जागराम बस्नुपर्छ भने पनि घरको बलियो मान्छे उठेर चाहिँ आफ्नो वरिपरि हेर्दै गर्नु पर्यो। हेर्दाखेरि घुँडा घुँडा आउने जस्तो लाग्छ, तर्न सकिन्छ होला, कति बेर कुरौँ भन्ने जस्तो लाग्छ, तर त्यो यति शक्ति हुन्छ त्यसमा कि त्यसले पल्टाइहाल्छ। पानी परेको बखत त्यस्ता खोला र खोल्सीहरू तर्ने कोसिस नगरौँ। छोटो समय पनि काफी छ ज्यान जोगाउनको लागि। खोलाहरू सुसाएको कराएको जुन आवाज पहिला कहिल्यै सुनिएको थिएन, त्यस्तो भयो भने हामी चनाको हुनुपर्छ।
बुझौं न।
नमस्कार, कार्यक्रम बुझौनमा स्वागत छ। म बालिका मादेन। बर्खाको समयमा अकस्मात भारी वर्षा हुने र लामो समयसम्म लगातार पानी पर्न सक्छ। यस्तो पानी परे बाढी, पहिरो र डुबान जस्ता जोखिमहरू पनि उत्तिकै बढेर जान्छ। पोहोरको साल मात्रै बाढी र डुबानबाट 100 जनाको ज्यान गएको तथ्याङ्क छ। योबाट पनि थाहा हुन्छ बाढी र पहिरोको जोखिम कति छ भनेर। लगातार पानी परे कस्ता खालका जोखिमहरू आइपर्न सक्छन्? बाढी र पहिरोबाट सुरक्षित हुन के कस्ता सावधानी अपनाउनुपर्छ? यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
पानी कति पर्यो भने चाहिँ ठ्याक्कै बाढी र यो पहिरोको जोखिम हुन्छ, यो भनिदिनुहोस् न।
अब त्यो चाहिँ कस्तो छ भने ठ्याक्कै यति मिलिमिटरमा जान्छ भन्ने चाहिँ हुँदैन, किनभने मनसुनको सुरुवाती अवस्थामा अलि धेरै पानी पर्दाखेरि पनि बाढी नआउने हुनसक्छ। जमिनको सुक्खापनामा निर्भर गर्छ। मनसुनको बिचतिर अथवा मनसुनको अन्त्यतिर थोरै पानी पर्दाखेरि पनि बाढी जाने हुनसक्छ।
कति पानी पर्यो भने अनुमानित रूपमा कसरी बुझ्न सकिन्छ यसलाई?
अब 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर हो। सामान्यतया एउटा मान्छे, औसत मान्छेको उचाइलाई मान्यो भने 1.5 मिटर जति हुन्छ। अब 1.5 मिटर भनेको चाहिँ 1500 सेन्टिमिटर भयो नि, त्यो भनेको 15,000 1500 भयो भनेपछि 15,000 मिलिमिटर बराबर एउटा मान्छे हुँदो रहेछ। भने पछाडि हामीले त्यसरी चाहिँ बुझ्न सजिलो हिसाबले एउटा घुँडा घुँडासम्म आउने पानी भनेको जमेर त्यो भनेको करिब करिब 50 सेन्टिमिटर हुन्छ। 50 सेन्टिमिटर भनेको 500 मिलिमिटर भयो भनेपछि त्यसरी चाहिँ बुझ्न सहज होला। अब जहाँसम्म कुर्कुच्चा डुबाउने तहको पानी भनेर हामी बुझ्छौँ आम जनस्तरसम्म, त्यो पानी भनेको चाहिँ सम्भवतः करिब करिब 5 सेन्टिमिटर अथवा 50 मिलिमिटरसम्म हुन्छ। अब त्यति थोरै पानी पर्दाखेरि पनि किन बाढी आउँछ त भन्ने लाग्न सक्छ। पानी त सबैतिर पर्छ र त्यो एकीकृत भएर होचो भूभागतिर आउने हो। त्यस कारणले जहिले पनि उच्च भूभागमा कहिले पनि पानीको कारणले डुबान अथवा बाढीको जोखिम हुँदैन र त्यो एकीकृत भएर जुन होचो भूभागतिर आउँछ त्यो चाहिँ ठुलो क्षेत्रमा परेको पानी आउँदै गर्दाखेरि बाढी र डुबानको रूप लिने हो।
त्यो अचानक बाढी चाहिँ कसरी आउने हो यो पनि बताइदिनुहोस् न।
आकस्मिक रूपमा ठुलो पानी पर्यो केही घन्टालाई मात्रै, कहिलेकाहीँ त 1 घन्टा मात्रै अथवा त्योभन्दा कम अवधि पनि हुनसक्छ। त्यसले चाहिँ ससाना नदीहरूमा, खोला र खोल्सीहरूमा चाहिँ एक्कासी ठुलो बाढी आउँछ। त्यसलाई हामी आकस्मिक बाढी भनेर दोस्रो किसिमको रूपमा बुझ्छौँ। हनुमन्तेमा काठमाडौँको कुरा गर्दा नक्खुमा, विष्णुमतीमा, होइन, बागमतीको माथि सुन्दरी जलतिर उदाहरणको दिएको मात्रै मैले, चुरेबाट बहने ससाना खोला खोल्सीहरूमा आउने बाढी त्यो चाहिँ आकस्मिक बाढी हो। त्यो बाढी आउनुको लागि चाहिँ त्यो झरीले होइन कि एक्कासी ठुलो पानी परेर आउँछ।
यो चाहिँ कस्तो कस्तो ठाउँमा अथवा क्षेत्रमा भौगोलिक अवस्था अनुसार त्यहाँ चाहिँ बढी जोखिम हुन्छ, ल है यहाँ चाहिँ बाढी आउने अथवा पहिरो आउने जोखिम बढी हुन्छ भनेर भन्न सकिन्छ?
अब बाढी पहिरोको अलिकति फरक चाहिँ हुन्छ, तर बाढीको मात्रै कुरा गरौँ पहिला। बाढीको कुरा गर्दाखेरि चाहिँ बाढीको जोखिमयुक्त क्षेत्र भनेर हामीले मुख्यतः तीनवटा क्षेत्रलाई बुझ्नुपर्छ। पहिला तराईको समथर क्षेत्र। समथर क्षेत्रमा पानी चाहिँ छिटो बहेर जाँदैन, परेको पानी चाहिँ होचो भूभागहरूमा जम्मा हुन थाल्छ। सँगै नदीहरूमा पनि बाढीको उचाइ बढ्दै जान्छ अनि त्यो सँगैको नालाहरूको पानी थुनिने, डुबानको रूप लिने, बाढीको रूप लिने। अनि ठुला नदीहरूमा बाढी आयो भने पनि त्यो तराई हुँदै नै बहने भएर त्यसले पार्ने प्रभाव। त्यस कारणले तराईको समथर भूभागलाई हामीले सबैभन्दा बढी जोखिममा राखेका छौँ। दोस्रो, पछिल्लो समय सहरीकरण हुँदै जाँदाखेरि, सहरहरू विस्तार हुँदै जाँदाखेरि सहरी क्षेत्रमा देखिएको छुट्टै किसिमको बाढी छ। सहरी क्षेत्रमा चाहिँ एउटा दुर्गम क्षेत्रमा परेको पानीले सिर्जना गर्ने बाढीभन्दा सहरी क्षेत्रमा जाने बाढी चाहिँ फरक किसिमको हुन्छ। कहिलेकाहीँ सानै पानी पर्दाखेरि पनि ठुलो बाढीको रूप लिने। जस्तै अस्ति भर्खर काठमाडौँको मैतीघर क्षेत्रमा पनि डुबान भयो। त्यो भनेको सहरी बाढी र डुबानको एउटा नमुना हो। पानी ठुलो परेको छ होइन, खासै केही बेर दर्किएको मात्रै हो, तर त्यसले त्यो किन डुबान भयो त भन्दाखेरि हामीले सहरी क्षेत्रमा पानीलाई जमिनभित्र सोसिएर जाने अवस्था सिर्जना गरेनौँ। कङ्क्रिटले रोडहरू भरिए, घरहरूले जमिनहरू भरिए, अब परेको सबै पानी चाहिँ एकैचोटि ढल र नाला हुँदै होचो भूभागमा गएर जम्मा हुने भयो। त्यस कारण सहरी बाढी चाहिँ अलिक पृथक किसिमको हुन्छ र हामीले दोस्रो जोखिमयुक्त स्थान भनेर देशभरिका सहरहरू काठमाडौँ, विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, होइन, पोखरा, सुर्खेत, दाङ यस्ता नदी भएर बहने उपत्यकाहरू र सहरी क्षेत्रहरू दोस्रो जोखिमयुक्त स्थानमा पर्छन्। र तेस्रो भनेको चाहिँ नदी उपत्यका भन्छौँ हामी। नदीको उपत्यका भन्नाले जुन नदीले बनाएको एउटा चाहिँ नि उपत्यका हुन्छ, त्यसलाई हामी रिभर भ्याली पनि भनेर भन्छौँ। त्यो सबै नदीको छेउछाउमा हामीले बाटोघाटो निर्माण गऱ्यौँ, बस्तीहरू निर्माण गर्दै गयौँ, बजारहरू विकास गर्दै गयौँ, जुन 20, 30, 50 वर्ष अगाडि थिएन। त्यस कारणले ती क्षेत्रका त्यस्ता बस्तीहरू उच्च जोखिममा रहेको देख्छौँ। उदाहरणको लागि 5 वर्ष अगाडि मेलम्चीमा बाढी आयो र मेलम्चीको छेउमा, इन्द्रावतीको छेउमा भएको मेलम्ची बजार सखापै बनायो, जुन बजार 20 वर्ष अगाडि त्यहाँ त्यस्तो थिएन, केही घरहरू मात्रै थिए। त्यस कारणले नदी उपत्यकाको क्षेत्रलाई हामीले तेस्रो उच्च जोखिमको क्षेत्र भनेका छौँ।
यसो भए त तराईदेखि लिएर सहर, सहरदेखि लिएर पहाड क्षेत्र सबै नै पहिरो र बाढीको जोखिम त उत्तिकै नै देखियो होइन त?
देखियो। नदीको उपत्यकाको क्षेत्र, सहरी क्षेत्र, तराई क्षेत्र बाढीको जोखिममा र समग्र पहाडी क्षेत्र पहिरोको जोखिममा रह्यो।
बाढी र पहिरो आइहालेको बेला चाहिँ सबैभन्दा पहिला सुरक्षित रहनलाई चाहिँ के गर्नु पर्ला?
पछिल्लो समय जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान मिल्दै गएको छ। यो आम जनमानसले पनि पहिलाभन्दा त मिलेको छ भन्ने गर्नुहुन्छ र यो सत्य पनि हो। हामीले पनि केही अध्ययन गरेका छौँ, त्यसले हाम्रो पूर्वानुमान चाहिँ 90% मिलेको देखिएको छ। मतलब हामीले 100 दिनमा गरेको पूर्वानुमानमध्ये 90 दिनमा गरेको चाहिँ हुबहु मिल्छ, 10 दिनमा नमिल्न पनि सक्छ, किनभने नेपालको भूगोलमा यो कठिन छ। त्यस कारणले अब पूर्वानुमान मिल्दै जाँदाखेरि आम जनमानसले के गर्नु पर्यो त भन्ने प्रश्न आउँछ, विश्वास गर्नु पर्यो। अब जल तथा मौसम विज्ञान विभागले गर्ने मौसमको बाढीको पूर्वानुमान चाहिँ नियमित हेर्नु पर्यो। कम्तीमा पनि मनसुनको सिजनमा उच्च जोखिम छ, त्यस कारण विपदबाट जोगिनको लागि चाहिँ त्यो सूचना लिनु पर्यो। सूचना लिनको लागि हामीले विभिन्न माध्यमबाट सूचना सम्प्रेषण गर्छौँ। त्यो आम सञ्चारको माध्यमबाट, एसएमएस मार्फत, टोल फ्री मार्फत, होइन, जुन प्रभाव भइराखेको छ त्यो सूचनासँग आफू सुसूचित हुनु पर्यो। र त्यो सूचनामा यदि अतिजन्य अथवा विषम मौसमी अवस्था, बाढीको अवस्था हामीले चाहिँ पूर्व सूचनाको रूपमा राखेका छौँ भने त्यो अनुसार व्यवहार पनि गर्नु पर्यो। आफूलाई सुरक्षित स्थानमा जाने अवस्था सिर्जना गर्नु पर्यो। त्यो भनेको जस्तै बाढीको कारणले डुबान भइराख्ने क्षेत्रमा कोही बसिराख्नु भएको छ, विगतमा पनि ठुल्ठुला बाढी जाँदाखेरि आफ्नो समुदाय घर डुबेको थियो भने त्यो नजिकैको नडुबेको ठाउँ कुन हो, त्यो सुरक्षित ठाउँ हो, त्यहाँ चाहिँ जानु पर्यो।
राति सुतिरहेको बेला अचानक बाढी आएर बगायो होइन, अनि त्यहाँ चाहिँ जनधनको क्षति बढी नै हुने गरेको छ। यस्तो अवस्थामा चाहिँ कसरी चनाखो हुन सकिन्छ होला, बच्नको लागि के उपाय अपनाउन सकिन्छ?
यदि हामीले अहिले 3 दिनको पूर्वानुमान गरिरहेका छौँ, भोलि ठुलो पानी पर्छ कि पर्दैन भन्ने कुरा हामी जिल्लागत रूपमा बताइरहेका छौँ। भनेपछि यदि तपाईँको जिल्ला पनि भोलि ठुलो पानी पर्दैछ, पर्सि ठुलो पानी पर्दैछ भन्ने जिल्लामा परेको छ भने त्यसको जानकारी त यहाँहरूले 24 घन्टा अगाडि नै, 2 दिन अगाडि नै पाइराख्नु भएको हुन्छ। त्यो जानकारीको आधारमा कम्तीमा पनि त्यो रात, किनकि 365 दिनै पानी पर्ने त होइन, मनसुनको समयमा सबै दिन पानी पर्ने पनि होइन, केही दिनहरू विपद आउने हो। त्यस कारणले त्यो विपद हुन सक्ने दिनहरूमा आफूलाई चनाखो राख्नु पर्यो। राति नसुतेर भए पनि आफू यदि भिरालो जमिनमा हुनुहुन्छ, नदीको छेउछाउ बसोबास गरिराख्नु भएको छ भने चनाखो हुनु पर्यो, उठ्नु पर्यो, जागराम बस्नुपर्छ भने पनि घरको बलियो मान्छे उठेर चाहिँ आफ्नो वरिपरि हेर्दै गर्नु पर्यो। त्यो चाहिँ अरू विकल्प यसमा धेरै छैन। अत्यन्तै भिरालो जमिनमा पहिरो जान्छ। घर हामी भिरालै जमिन भएर बनाएका छौँ, हाम्रो बाटोघाटो भिरालै जमिनमा छ भने यात्रा गर्दै गर्दा अथवा घरमा बसोबास गर्दै गर्दा म चाहिँ अलि जोखिममा छु कि भन्ने आकलन आफैले गर्न सक्नुपर्छ। र नजिकैको क्षेत्रमा चाहिँ राति सुत्नु अगाडि अथवा राति बिउजिँदा अथवा चाहिँ ठुलो पानी पर्ने अवस्था छ, परिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हेर्दै गर्नुपर्छ।
विनोदजी, पहाडको क्षेत्रमा होस्, गाउँघरतिर साना साना खोलाहरू तर्नुपर्ने हुन्छ दैनिक जीवनयापन गर्दाखेरि। खोला तर्ने क्रममा कतिको बगाएको पनि सुन्नमा आइरहेको हुन्छ। खोला तर्दा होस्, नदीहरूको किनारहरू तर्दाखेरि कसरी सुरक्षित हुन सकिन्छ यस्तो बेलामा चाहिँ?
हामीले पछिल्लो आँकडालाई हेर्ने भने हामी अलि जबरजस्ती गरेर, अलि हेलचक्राइ गरेर, कहिलेकाहीँ खोलालाई खोल्सीलाई नजरअन्दाज गरेर हाम्रो क्षति, मानवीय क्षति भइरहेको देखेका छौँ। कहीँ मान्छेलाई बगाएको छ, कहीँ गाडीहरू बगेका छन् होइन। त्यस कारणले यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने पहाडी क्षेत्रमा भिरालो जमिनमा सानै खोलालाई पनि सानै पानीलाई पनि नजरअन्दाज नगरौँ। त्यसको शक्ति ठुलो हुन्छ, त्यो एकदम तीव्र बहिरहेको हुन्छ। हेर्दाखेरि घुँडा घुँडा आउने जस्तो लाग्छ, तर्न सकिन्छ होला, कति बेर कुरौँ भन्ने जस्तो लाग्छ, तर त्यो यति शक्ति हुन्छ त्यसमा कि त्यसले पल्टाइहाल्छ, बगाइहाल्छ। त्यस कारणले हाम्रो अनुरोध के हो भने बाढी निरन्तर सधैँ गइराख्ने होइन, घन्टौँसम्म बाढी भइराख्ने पनि होइन, एकछिन आउने हो, पानी परेको बखत आउने हो। त्यस कारणले पानी परेको बखत त्यस्ता खोला र खोल्सीहरू तर्ने कोसिस नगरौँ। एकछिन कुर्दाखेरि आफू जोखिममा परिन भने कुरौँ र त्यो पानी कम भइसके पछाडि होइन बल्ल त्यो खोला तर्ने प्रयास गरौँ। त्यसले हामी जोखिम घटाउन सक्छौँ। आफू तर्दै गरेको ठाउँमा खोलामा पानी नपरेको पनि हुनसक्छ, घाम लागेको पनि हुनसक्छ, तर माथि पानी पऱ्यो भने त्यो बाढी बढेर आउँदै गरेको हुनसक्छ।
बाढी आयो,
त्यस कारणले माथिल्लो क्षेत्रतर्फ पनि निहालौँ, अलि उँचो भूभागमा गएर नदीलाई माथिसम्म हेरौँ, खोलालाई अलि माथिसम्म हेरौँ, ए ठिकै रहेछ भन्ने भएपछि तरौँ। अन्यथा यदि बाढी देखिराख्नु भएको छ, बढ्दै गरेको भने एकछिन कुरौँ, त्यो बाढी कम भएपछि मात्रै तरौँ।
वर्षाको अनुमान हुन्छ, पानी पर्छ भन्ने अनुमान भइसकेपछि त्यो सूचना जुन जान्छ त्यही सूचनाको आधारमा अथवा पानी पर्छ भन्ने आङ्कलन भइसकेपछि सोही तरिकाले पहिरो अथवा बाढी पनि आउन सक्छ है, जान सक्छ भनेर पूर्वानुमान गर्न सकिने अवस्था छ कि छैन, अथवा यो जानकारी नागरिकसम्म पुर्याउने अवस्था छ कि छैन?
छ, तर हामी सबैतिर पुगिसकेको अवस्था छैन। हामीले केही पाइलट स्टडी भन्छौँ, हामी देशव्यापी रूपमा सबैतिर एकैचोटि काम गर्न सक्ने अहिले अवस्थामा छैनौँ, तर हामीले सुरुवात गरेका छौँ। कुनै पनि ठाउँमा ठुलो पानी पर्दैछ भन्नेको पूर्वानुमान भइसके पछाडि त्यसमा चाहिँ बाढी आउन सक्छ, पहिरो आउन सक्छ भन्ने त्यो स्वाभाविक हो। त्यस कारणले त्यस्तो पूर्वानुमान हामीले सबैतिर गर्न नसके पनि केही रूपमा, जस्तै उदाहरणको लागि कोशी, गण्डकी, कर्णाली, पश्चिम राप्ती, बबई, महाकाली होइन, कन्काई, बागमती, कमला जस्ता ठुला नदीहरू, तिनका शाखा नदीहरूसम्म हामीले पूर्वानुमान गर्ने र पूर्व सूचना दिने संयन्त्र, पूर्व सूचना प्रणाली नै स्थापना गरिसकेको अवस्था छ। तर कहिलेकाहीँ सानो हामी वाटर सेड भन्छौँ, सानो यसलाई नेपालीमा चाहिँ नै खोला खोल्सी र त्यसको जलाधार भनेर बुझौँ, त्यस्तो ठाउँहरूमा चाहिँ एक्कासी बाढी आउन सक्छ। त्यो चाहिँ हाम्रो पूर्वानुमानमा नपरेको पनि हुनसक्छ। हामीले ठ्याक्कै फलानु पालिकाको फलानु खोलामा बाढी आउँछ भन्न सक्ने अवस्थामा पुगेका हुँदैनौँ। हाम्रो चाहिँ कस्तो छ अहिले जिल्लागत रूपमा यो जिल्लामा बाढी आउन सक्छ भन्छौँ, तर जिल्लाको सबैतिर बाढी आउने त नहुन सक्छ। त्यस कारणले त्यस्तो सूचनामा ठ्याक्कै स्थानीयकृत गरेर फलानु खोलामा फलानु खोल्सीमा भन्न नसके तापनि एउटा आकलन चाहिँ हाम्रो पूर्वानुमानबाट के गर्न सकिन्छ भने त्यो जिल्लालाई हामीले रातो लगाइराख्दाखेरि, त्यो जिल्लालाई सुन्तला रङ्ग लगाइराखेर बुलेटिन जारी गर्दा अथवा पहेँलो चिन्ह प्रयोग गरिराख्दा त्यहाँ जोखिम छ। त्यो जिल्लाको कुनै पनि पालिकाको कुनै पनि खोला र खोल्सीमा आज जोखिम छ है भन्ने आकलन चाहिँ गर्नुपर्छ।
त्यसो जोखिमकै कुरा गर्दाखेरि चाहिँ स्थानीय नागरिकहरूले चाहिँ उहाँहरूकै तर्फबाट चाहिँ कसरी सूचना लिन सक्नुहुन्छ? जस्तै हजुरको त्यो बुलेटिन बाहेक पनि अरू कुनै सरल उपायहरू छन् कि सूचना प्राप्त गर्नको लागि?
सूचना प्राप्त गर्नको लागि हामीले मुख्यतः पाँचवटा माध्यम भन्छौँ। अब त्यो माध्यममध्ये आम जनताको लागि सरल र सजिलो माध्यम भनेको 1155 नम्बरको टोल फ्री हो। 1155 डायल गरिसके पछाडि, 1155 डायल गरिसके पछाडि त्यो 1 वा 2, 1 भनेर मौसमको सूचना, पानी पर्छ कि पर्दैन आकाशबाट भन्ने किसिमको, 2 भनेको खोला नालामा बाढी आउँछ कि आउँदैन, जोखिम छ कि छैन। किनभने कहिलेकाहीँ पानी पर्दैमा बाढी नआउनु पनि सक्छ, कहिलेकाहीँ सानै पानी पर्दा बाढी आउनु पनि सक्छ। जमिनको अवस्थामा त्यो निर्भर गर्छ। जमिनमा पहिला पनि पानी परिसकेको थियो, जमिन भिजेको थियो भने सानै पानी पर्दा पनि बाढी आउँछ। त्यस कारणले यी दुईटा नम्बर 1155 1 र 1155 2 को चाहिँ प्रयोग, अहिले त सबैको हात हातमा मोबाइल छ नि, त्यसो भएर त्यो मोबाइलबाट डायल गरौँ, पैसा लाग्दैन। कहिलेकाहीँ एकचोटि फोन गर्दा नलाग्न सक्छ, किनभने अर्को व्यक्तिले पनि फोनमा बोलिरहेको हुन सक्नुहुन्छ, त्यसमा केही बेर कुर्नु पर्ला। तर त्यो नम्बर चाहिँ आम सर्वसाधारणको लागि, त्यो त अझ कोही निराक्षर हुनुहुन्छ भन्न सक्नुहुन्न भने पनि उहाँहरूलाई पनि त्यो चाहिँ सुन्न सकिन्छ होइन फोनमा। त्यो चाहिँ सबैभन्दा प्रभावकारी देखिएको छ। अर्को हामीले एसएमएस पठाइरहेका हुन सक्छौँ। हामीले अहिले देशभरि 273वटा स्थानलाई बाढीग्रस्त क्षेत्र भनेर ती क्षेत्रमा चाहिँ एसएमएस पठाउने प्रबन्ध गरेका छौँ। त्यो 1155बाट एसएमएस आयो भने त्यसलाई ध्यानपूर्वक पढौँ, त्यो दोस्रो तरिका भयो। अब तेस्रो भनेको त आम सञ्चारका माध्यम हुन्। अब तपाईँको पहुँचमा जुन माध्यम छ, त्यो एफएम रेडियो छ कि रेडियो नेपाल छ कि अथवा चाहिँ अन्य अनलाइन यदि इन्टरनेट चलाउनुहुन्छ, स्मार्टफोन बोक्नुहुन्छ भने अनलाइन पत्र पत्रिकाहरूमा पनि ती सूचना बुलेटिनहरू प्रभाव भइराखेका हुन्छन्। त्यस्तै टेलिभिजनहरूबाट पनि प्रभाव भइराखेको हुन्छ। यी समग्र माध्यमहरूमध्ये कुनै न कुनै एक माध्यम यहाँले चाहिँ फलो गर्न सक्नुहुन्छ। इन्टरनेटको पहुँच ग्रामीण स्तरसम्म पुगिरहेको, मोबाइलमा डाटा चलाएर पनि त्यो प्रयोग भइराखेको अवस्थामा हामीले सामाजिक सञ्जालको प्रयोगकर्ता नेपालमा फेसबुक, ट्विटर जस्तो सामाजिक सञ्जालको प्रयोगकर्ता धेरै हुनुहुन्छ। उहाँलाई मध्यनजर गरेर फेसबुक र ट्विटर पेजहरू पनि बनाएका छौँ, त्यहाँबाट पनि सूचना पाउँछ।
त्यहाँबाट पनि सूचना पाइयो सजिलै।
त्यसो भएर हाम्रो नेपाल बाढी सूचना भन्ने एउटा फेसबुक पेज छ, त्यो ट्विटरमा पनि त्यही छ, टिकटकमा पनि छ अहिले त। त्यसलाई फलो गरौँ। यदि यहाँ प्रयोगकर्ता हुनुहुन्छ फेसबुकको, ट्विटरको अथवा टिकटकको होइन भने कम्तीमा त्यहाँ चाहिँ छिनछिनको सूचनाहरू राखिरहेको हुन्छ, त्यसलाई पनि हेर्न सकिन्छ।
यो त भयो हाम्रो सूचना प्राप्त गर्ने तरिकाहरू। यो नदी किनारको छेउछाउ र अलिकति तराई क्षेत्रमा बस्ने बासिन्दाहरूले उहाँहरू चाहिँ त्यो क्षेत्र अलि बढी डुबानको जोखिम हुन्छ भनेर भनिरहनु भएको छ। त्यहाँको बासिन्दाहरू अथवा नागरिकहरू कसरी सुरक्षित हुन सकिन्छ होला यो डुबानबाट?
त्यो समुदायमा भएको सबैभन्दा वृद्ध व्यक्ति अथवा लामो समयदेखि त्यहाँ बसिराखेको व्यक्तिलाई विगतका ठुल्ठुला बाढीको अनुभव हुन्छ। र त्यो बाढी जाँदाखेरि कुन क्षेत्र, कुन घर, कुन समुदाय डुबानमा परे, कुन घरहरू सुरक्षित रहे, नजिकैको कुन भाग कहिल्यै पनि डुबेन, त्यो अनुभव हुन्छ। त्यस कारणले नजिकको बाटो कुन डुबेन, कुन डुब्यो, ती अनुभवहरू उहाँहरूसँग हुन्छ। त्यसलाई हामी अङ्ग्रेजीमा इन्डिजिनियस नलेज अथवा परम्परागत ज्ञान पनि भन्छौँ। त्यो ज्ञानको प्रयोग गर्नुपर्छ। कहिल्यै पनि नडुबेको ठाउँहरूलाई हामी सुरक्षित आश्रयस्थल मान्न सक्छौँ र कहिल्यै नडुबेको बाटोलाई सुरक्षित बाटो मान्न सक्छौँ। त्यो बाटो हुँदै त्यो सुरक्षित आश्रयस्थलसम्म जाने, त्यो बाढी मैले अघि पनि भने सधैँ डुबान भइराख्ने होइन, केही घन्टा केही दिन हो। त्यो अवस्थामा आफूलाई सुरक्षित ठाउँमा लानु पर्यो, आफ्नो वस्तुभाउ लिएर जानु पर्यो, आफ्नो बोकेर हिँड्न मिल्ने सरसम्पत्ति लिएर जान सक्नु पर्यो। त्यस कारणले त्यस्तो पहिचान गरौँ र त्यो बाढी आउँदै गर्दा बाढीको पूर्व सूचना प्राप्त भइसके पछाडि आफूलाई चाहिँ त्यो सुरक्षित ठाउँमा चाहिँ पुर्याउन सक्नुपर्छ।
विपदको बेला चाहिँ सुरक्षित रहनका लागि कुनै एउटा नागरिकदेखि लिएर समुदाय, टोल, छरछिमेकले कस्तो भूमिका खेल्न सक्छन्?
जहाँ ठुलो पानी पर्छ त्यो ठाउँमा अथवा त्यसको तलतिर विपद आउँछ। त्यस कारणले जब विपद स्थानीयकृत हुन्छ भने त्यसको पहिलो रेस्पोन्डर अथवा त्यसलाई पहिलो प्रतिकार्य गर्ने पनि स्थानीय समुदाय नै हुन्छ। अब बाहिरबाट सुरक्षा निकाय गएर अथवा भोलुन्टियरहरू गएर, स्वयंसेवकहरू गएर, रेड क्रसका प्रतिनिधिहरू गएर उहाँहरूलाई उद्धार गर्ने भनेको त केही समय लाग्छ। भनेको पहिलो रेस्पोन्डर अथवा पहिलो प्रतिकार्य गर्ने कर्ता भनेको समुदाय र त्यसमा बस्ने व्यक्तिहरू नै हुनुहुन्छ। त्यस कारणले समुदायको भूमिका विपदको प्रारम्भिक व्यवस्थापनमा सबैभन्दा ठुलो हुन्छ भनिन्छ। सुरक्षित ठाउँतर्फ भाग्न सक्यौँ, जान सक्यौँ भने ठुलो विपदबाट जोगिन सक्छौँ। त्यस कारणले त्यो छोटो समय पनि काफी छ ज्यान जोगाउनको लागि। त्यस कारणले स्थानीय सरकारहरू, समुदायहरूले आफ्नो क्षेत्रमा जोखिमको आकलन र सूचनामा आधारित भएर त्यसको प्रतिकार्यमा अत्यन्तै ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
जस्तै गएको वर्षहरूमा यो हाम्रो सोलुखुम्बुको थामे, रसुवा लगायतमा पनि बाढी आयो अचानक, होइन? त्यहाँ अब ठुलो जनधनको क्षति भयो। त्यस्ता खालका बाढीबाट जोगिन पूर्व सङ्केतहरू के के हुन सक्लान्, कसरी सुरक्षित रहन सकिन्छ, यो भनिदिनुहोस् न।
अब यो हिमताल विस्फोटजन्य बाढी चाहिँ अलि फरक छ। जान्छ भन्ने थाहा छ, कहिले जान्छ थाहा छैन नि भूकम्प। त्यस्तै हिमताल पनि जोखिममा छ थाहा छ, तर कहिले फुट्छ थाहा हुँदैन। हामी त्यस्ता हिमतालहरू, जोखिमयुक्त हिमतालहरूभन्दा तलतिर रहेका समुदायहरूले अत्यन्तै चनाखो हुनु सबभन्दा पहिलो आवश्यकता छ। त्यसले केही पूर्व सङ्केतहरू दिन्छ, ठुलो आवाजहरू, जस्तै हिमताल विस्फोट हुँदाखेरि अत्यन्तै ठुलो आवाज निस्कन्छ, सानो भूकम्प कम्पन पनि जान्छ जमिनमा त्यो फुट्दाखेरि, त्यसको भाइब्रेसनहरू आयो, ठुलो आवाजहरू सुनियो, खोलाहरू सुसाएको कराएको जुन आवाज पहिला कहिल्यै सुनिएको थिएन, त्यस्तो भयो भने हामी चनाखो हुनुपर्छ। कि त त्यो हिमताल फुटेर बाढी आउँदै गरेको हुनसक्छ, कि ठुलो हिम पहिरोहरू खसेको हुनसक्छ। नदीका छेउछाउ हुनुहुन्छ, बसोबास गरिराख्नु भएको छ, माथि हिमतालहरू जोखिममा छन् भनिएको छ भने दीर्घकालीन रूपमा त्यस्ता ठाउँहरू छोडेर सुरक्षित ठाउँमा आफ्नो बास, आफ्नो घर अथवा बस्तीलाई सार्नु नै उपयुक्त हो। तर त्यो सजिलै गर्न सकिने विषय भएन। तर तत्कालिक रूपमा चाहिँ पूर्व सूचना लिनको लागि हामीले अघि भनेका सङ्केतहरू र यदि सेन्सरहरू जडान गरिएको सूचनाहरू छ भने त्यो सूचनाहरू लिनको लागि हामी स्थानीय सरकारसँग, जिल्लासँग, जल तथा मौसम विज्ञान विभाग जस्तो निकायसँग समन्वय गर्न सक्छौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।
हवस् त, आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीलाई धेरै धन्यवाद। कार्यक्रमप्रति तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो फेसबुक पेजमा लेख्नुहोस् है। अर्को हप्ताको कार्यक्रममा भेट्ने नै छौँ। तबसम्मका लागि म बालिका मादेनलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।